नेपालका केही मान्छेहरू जस्तो मनु ब्राजाकी पनि त्यसमा पर्छन् के, देवकोटा, मनु ब्राजाकी, राजा जयपृथ्वीबहादुर सिंह, यी मान्छेहरू चाहिँ कस्ता हुन् भन्दाखेरि यिनीहरूले देश र जनता प्रति कहिले पनि धोका दिएनन् के, हैन। जयपृथ्वीबहादुर सिंहकै तपाईँ हेर्नुहोस् न, त्यस्तो त्यो बेलामा यो दोस्रो विश्वयुद्ध हुनुभन्दा अगाडि, पहिलो विश्वयुद्ध पछाडि संयुक्त राष्ट्रसङ्घ चाहिँ अब के अरे यो लिग अफ नेसन भन्नेले चाहिँ काम गर्न सक्दैन, त्यसका कारणहरू यी हुन्। यो जहिलेसम्म यो मानववादी चेतना हामीले अभिवृद्धि गर्दैनौँ तब हुँदैन। ती मान्छेका कृतिहरू त नेपालीमा उनले अङ्ग्रेजीमा निकालेका 1928 का, त्यो त नेपालमा नेपाली सरकार, नेपालको सरकार यी प्रतिष्ठानहरूले निकाल्दैनन्। के तपाईँलाई टाउको दुखिरहन्छ भन्ने खालको प्रश्न थियो, होइन। अनि अब अन्तर्वार्ता गर्दा वा प्रश्न गर्दाखेरि त्यो के भन्ने प्रयोग त अङ्ग्रेजीमा अङ्ग्रेजीको तरिकाको प्रश्न भइहाल्यो नि, होइन। अनि मैले चाहिँ उहाँहरूलाई त्यो जस्तो के भन्ने हटाइदिन्थेँ, होइन। यदिबाट सुरु गरेको हुन्छ नि, इफबाट अङ्ग्रेजीमा सुरु भयो भने यदिबाट नेपालीमा आउँछ, त्यो यदिको कामै छैन, होइन।
नेपालीमा।
तपाईँलाई यसो भयो भने के हुन्छ भन्यो भने पुगिहाल्छ नि, यदि तपाईँलाई यसो भयो भने के हुन्छ भने त्यो यदि राख्नुपर्ने अवस्था हुँदैन, होइन। संस्कृतमा यदि यद्वालको प्रयोग के हुन्छ भन्दाखेरि त्यो पछाडिपट्टि लगेर त्यसलाई टुङ्ग्याउने अर्थमा अर्थ गाढा गर्ने प्रयोजनको निमित्त मात्रै प्रयोग हुन्छ। त्यो हिसाबले नेपालीमा पनि यदिको आवश्यकता एकदम प्रश्न गर्ने लगायतका ठाउँहरूमा पर्दो रहेनछ। अनि मैले हो त्यो तहसम्मको व्याकरणिक पाटोलाई चाहिँ सम्बोधन गरेर यो सम्पादनको काम चाहिँ अगाडि बढाउँछु। उद्देश्यविहीन त लेखन हुँदैन नि त, होइन। अब साहित्य लेख्दाखेरि पनि मान्छेले के हो भने रसास्वादनका लागि लेख्या हुन्छ, होइन, आफ्नो आफ्नो अन्तरलाई चाहिँ प्रफुल्ल बनाउनका निमित्त लेख्या हुन्छ, त्यो उसको उद्देश्य हुन्छ। अब त्यसको उसले के चाहेको हो त भन्दा उसले पाठकबाट त्यो कुरा चाहिँ पाठकले पनि त्यो रसास्वादन गरून् भनेर लेख्या हो नि त, उसको उद्देश्य त्यो हुन्छ। त्यस कारणले उनीहरूले रसास्वादन गर्ने गरेको ढाँचामा जाने, जस्तो मैले अरूले गरेको सम्पादनकोमा पनि हेरेको छु, होइन, यो शास्त्रीय सम्पादनको हिसाबले संहिताहरूको आदि इत्यादिकोमा भाष्य गर्ने लगायतका कामहरू गर्नेहरूले पनि के गर्दा रहेछन् भन्दाखेरि तल त्यसको चाहिँ त्यो अब मान्छे सबै मान्छे त बुझ्ने हुँदैन, होइन। युक्ति भन्ने शब्द प्रयोग गरिएको छ, युक्ति भन्ने के हो भन्दाखेरि सबैलाई अप्ठ्यारो हुन्छ। त्यस कारणले त्यसको सम्बन्धित पाठकलाई त्यो युक्ति भन्ने चिजको अर्थ चाहिन्छ भन्ने चिज सम्बन्धित पाठक जो हो त्यसको प्रस्थान बिन्दुमा बसेर अनि त्यहाँबाट त्यसलाई उपयुक्त हुने गरेको त्यहाँ अर्थ खुलाइदिनु पर्ने अवस्था छ भने अर्थ खुलाइदिने वा अब वाक्यैमा त्यसलाई सरल गर्न सकिने पनि हुनसक्छ नि।
को हुन्? नमस्कार, हिमाल प्रेसमा स्वागत छ। आज हामी चाहिँ पुस्तकका बारेमा कुरा गर्नेछौँ र पुस्तक का सन्दर्भमा कुरा गर्नुपर्दा पुस्तक लेखन अनि त्यसपछि सम्पादन र त्यसका प्रकाशनका विभिन्न आयामहरू हुन्छन्। त्यसमा पनि एकजना हामीले चाहिँ आज लेखक अनि सम्पादक अनि न्यायका क्षेत्रमा लामो समयदेखि सक्रिय, खास गरी अपराध संहिता अनि मानवाधिकार, बाल अधिकारका क्षेत्रमा आफूले वकालत पनि गर्नुभएका र त्यसमा सम्बद्ध कृतिहरू पनि सम्पादन र प्रकाशन गर्नुभएका व्यक्तित्वलाई चाहिँ हामीले यहाँ स्टुडियोमा निम्त्याएका छौँ। उहाँसँग आज चाहिँ हामीले त्यही सम्पादनका विषयमा चाहिँ बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ र उहाँ हुनुहुन्छ लेखक, सम्पादक र अधिवक्ता रवीन्द्र भट्टराई। स्वागत छ यहाँलाई हिमाल प्रेसमा।
नमस्कार, धन्यवाद।
अब यहाँलाई चाहिँ यहाँको हामीले भन्नुपर्दा चाहिँ अब लेखन, सम्पादन अनि अर्को चाहिँ न्यायका क्षेत्रमा त आफ्नो मुख्य क्षेत्र नै भइहाल्यो, पढाउनु पनि हुन्छ। अलिकति त्यो यहाँको बारेमा कसरी बुझ्ने यो अलिकति आफैले बताउँदा सजिलो होला।
म 2044 सालदेखि यो लेखन सम्पादन दुइटै फाँटमा 44 सालदेखि नै क्रियाशील रहँदै आएँ र बिचमा प्रारम्भमा म लेखन सम्पादनको ढाँचा इलाममा रहेको बेलामा यो लेखन सम्पादनको पाटोलाई मैले पत्रकारिताको माध्यमबाट थालनी गरेको थिएँ।
हजुर हजुर।
पत्रकारिता गर्ने सिलसिलामा सम्पादन गर्नुपर्ने अभिभार आउने भएको कारणले गर्दा र भाषाप्रति अलि मेरो लगाव त्योभन्दा पहिले नैदेखि नेपाली भाषाप्रति अलि बढी लगाव भएको कारणले त्योभन्दा अगाडि नै अब त्यतिखेरको उमेर सापेक्ष हिसाबले कविता लेख्ने, निबन्ध लेख्ने, लेखहरू लेख्ने त्यो प्रवृत्ति थियो। र म 48-49 पछि चाहिँ काठमाडौँ नै बस्ने गरी आएँ र काठमाडौँमा आएपछि पनि मेरो पहिलो क्षेत्र, कार्यको क्षेत्र भनेको चाहिँ पत्रकारिता नै थियो। तर त्यस पछाडि मैले कानुन पनि पढेर यो कानुन क्षेत्रमा पनि काम गर्नुपर्छ भने, तर मैले मेरो मूल मार्ग चाहिँ नेपाली भाषा साहित्य नै थियो। त्यस कारणले मैले त्यही विषय त्यसैलाई आफ्नो एउटा साधन माध्यम बनाएँ र यहाँ काम गर्ने सिलसिलामा पनि मैले अब सामान्य दैनिक साप्ताहिक पत्रिकादेखि लिएर अब मासिक द्वैमासिक किसिमका प्रकाशनहरू ती सबैमा सम्पादन गर्दै गर्दै आएको छु। त्यसरी सम्पादनको कुरा गर्ने हिसाबले हेर्ने हो भने झन्डै झन्डै मेरा 100भन्दा बढी प्रकाशनहरू मेरो सम्पादनमा निस्किएका होलान् अहिलेसम्म। अलिक पछिल्लो चरणमा आएपछि अलिक बढी अनुसन्धानमूलक तरिकाले प्रस्तुत हुनुपर्ने अवस्था सिर्जना भयो। विशेष गरेर कानुनको अध्ययन र अध्यापन दुइटै काममा लाग्दाखेरि चाहिँ अलि अनुसन्धानमूलक तरिकाले प्रस्तुत हुनुपर्ने अवस्था आएपछि मेरो लेखन सम्पादनको पाटोमा पनि त्यो अनुसन्धानमूलक लेखन कसरी गरिन्छ भन्ने चिज नै बढी प्रभावकारी भयो। त्यो कारणले मैले सम्पादनका फाँटमा, लेखनका फाँटमा त अनुसन्धानात्मक पद्धति अवलम्बन गर्नै पर्यो, सम्पादन गर्दाखेरि पनि त्यो पाटो के छ भनेर त्योतिरबाट पनि हेरेर सम्पादन गर्ने गरेँ हैन। अहिलेसम्म जस्तो मेरो ती द्वैमासिक भन्दा तलकोलाई अहिले छाडिदिउँ, द्वैमासिकदेखि माथि मैले सम्पादन गरेका सामग्रीहरूको त्यस्तो अलग अलग प्रकाशनको हिसाबले पनि चाहिँ ठुला मोटा किताबसम्मको हिसाब गर्ने हो भने पनि 60 भन्दा बढी चाहिँ सम्पादित सामग्रीहरू छन्।
अनि यो न्यायका क्षेत्रमा चाहिँ यहाँको कुन चाहिँ यो
न्याय चाहिँ कस्तो भयो भने न्यायमा चाहिँ जब वकालतमा प्रवेश गरियो, प्रवेश गरिएपछि अब आफू आफूभन्दा केही पछिल्ला पुस्ताका साथीहरूसँगको सहकार्यमा काम गर्नुपर्ने अवस्था हुन्छ, समूहमा काम गरिन्छ। त्यो हिसाबले अब फिरात प्रत्युत्तर, पुनरावेदन, रिट निवेदन, मस्यौदा गर्ने जुन क्रम हुन्छ त्यो क्रममा अरू साथीहरूले पनि मस्यौदा त गर्नुहुन्थ्यो। उहाँहरू चाहिँ विशुद्ध कानुनको विद्यार्थी भएको कारणले गर्दाखेरि उहाँहरूको त्यो भाषा मस्केको हुँदैन थियो होइन। अनि उहाँहरूले के अनुरोध गर्नुहुन्थ्यो भने ल यो चाहिँ तपाईँले एकचोटि हेरिदिनु न यसको भाषा भनेर भन्नुहुन्थ्यो। अनि मैले त्यो पनि सम्पादन गरेको छु कि त्यो चाहिँ दृश्यमा नआउने त्यस्ता चाहिँ धेरै गरेको छु, किनभने त्यहाँ चाहिँ अब तार्किक ढाँचामा प्रस्तुत गर्नुपर्ने, तार्किक शैली अवलम्बन गर्नुपर्ने, प्रमाणको पुष्टि प्रस्तुतिमा दिनुपर्ने लगायतका जुन कुराहरू छन् त्यो चाहिँ अनुसन्धानमूलक लेखनको प्रवृत्तिसँग धेरै ठाउँमा मिल्दोजुल्दो भएको हुनाले अरूको भन्दा मेरो उहाँहरूले फरक अनुभव गर्नुहुन्थ्यो। त्यो हिसाबले पनि मैले अब त्यो क्रम अगाडि बढाएँ होइन। त्यही सिलसिलामा जस्तो मैले अपराध शास्त्रको एउटा आफ्नो अनुसन्धानमूलक रूपमा लेखेको पुस्तक प्रकाशित छ मेरो। अर्को पूर्वीय न्याय परम्पराको न्याय सम्बन्धी अर्को पुस्तक छ मूलभूत रूपमा, र अर्को पछिल्लो अहिले पछिल्लो चाहिँ मेरो कानुनी भाषा, खास गरी प्रयोजनपरक भेदको अर्थमा नेपाली भाषाको कानुनी परक यो प्रयोजनपरक भेदको अर्थमा त्यसको इतिहास समेत खोजेर पछिल्लो चाहिँ हाम्रो कानुनी भाषा भन्ने प्रकाशित छ। त्यसमा चाहिँ मैले विशेष गरेर यो लिखतहरूको मस्यौदा कसरी तयार गर्नुपर्छदेखि लिएर अड्डा अदालतमा जाने निवेदनहरूमा रहने अन्तर्वस्तु के हुन्छन् भन्ने सम्मका त्यो चाहिँ त्यसको दुवै पक्ष, व्यावहारिक पक्ष अनि सैद्धान्तिक पक्ष जे जे आवश्यक पर्छ त्यो त्यो ठाउँमा राखेर नेपाली भाषाको समग्र एक हिसाबले नेपाली भाषाको विकासका नाममा भइरहेको विकारको पनि त्यसमा समीक्षा गरिएको छ। त्यो ढङ्गले म यो अब भनौँ न अलि ठुला कृति सम्मको सम्पादन गर्ने काम गरिरहेको छु। र न्याय कानुन क्षेत्रकै जस्तो चाहिँ मैले सम्पादन गरेका अरू कस्ता खालका प्रकाशन छन् भन्दाखेरि जस्तो मानवाधिकारको अन्तर्राष्ट्रिय मापदण्ड छ, त्यसलाई नेपालीमा उल्था गरेर नेपालीमै मान्छेहरूलाई बुझ्न सक्ने कसरी बनाउन सकिन्छ भन्ने ढङ्गले त्यो खालका कामहरू गरिएको छ। अनि पहिले चाहिँ यो झन्डै 10-12 वर्ष अगाडिसम्म चाहिँ हामीले यो कानुनमा मानवाधिकारको विषयवस्तुलाई कसरी समावेश गर्ने भन्ने ढङ्गले विभिन्न संस्थापनाहरूले गरेका विभिन्न खालका चाहिँ अब भनौँ न यो चेतना अभिवृद्धि गर्नेदेखि लिएर प्रशिक्षण गर्ने प्रशिक्षण सामग्री जस्ता सामग्रीहरू निर्माण गर्दा पनि त्यो त्यहाँ पनि यो भाषाको सम्पादन गर्ने जिम्मेवारी चाहिँ मैले पाएको छु होइन। त्यो एउटा सुखद पक्ष हो, सबैले ए यसले चाहिँ भाषा चाहिँ हेरिदिन्छ भन्ने मान्नुहुन्छ। त्यो ढङ्गले मसँग यो सम्पादनको कौशल, यसका सैद्धान्तिक पक्षहरू को अलिकति जानकारी भएको कारणले गर्दा म भाषा, विशेषतः भाषा सम्पादनको हिसाबले हेर्छु।
सम्पादन चाहिँ कसरी सिकिँदो रहेछ, कस्तो यो चाहिँ अलिकति सिक्ने चरण चाहिँ यो सिक्ने विद्या हो कि यो कौशल भन्नु हो, कस्तो हो?
सम्पादन चाहिँ के हो भन्दाखेरि वास्तवमा मान्छेले आफूले स्वाभाविक ढङ्गले अभिव्यक्ति गरिराखेका हुन्छ। जस्तो लेखकले आफ्नो तरिकाले लेख्ने कुरा स्वाभाविक भयो होइन। अब जस्तो अभिव्यक्तिमा आलङ्कारिक अभिव्यक्तिहरूलाई सम्पादन गर्न सकिँदैन होइन। व्याकरणिक अभिव्यक्ति जहाँ छ, व्याकरणिक ढाँचामा लेखिएका वाक्यहरू छन्, त्यसमा चाहिँ सम्पादन गर्ने सबैभन्दा पहिलो आधार भनेको चाहिँ व्याकरण र व्याकरणको नियम हो। जस्तो उदाहरणको लागि म दुईटा पङ्क्ति भन्छु होइन। म यसो गर्न सक्दिनँ किनकि मलाई यो कुरा अप्ठ्यारो लाग्छ भन्ने वाक्य होइन, एउटा चाहिँ
कसैले लेख्यो
कसैले लेख्यो, त्यो सामग्री म कहाँ आयो भने मैले त्यसको सम्पादन गर्दै भनेर मलाई भन्यो भने त्यो वाक्यमा मैले गर्ने काम त अरू के पनि हुँदैन नि। तर मसँग व्याकरण चाहिँ एउटा हुन्छ। त्यहाँ के हो भन्दाखेरि जस्तो उहाँले त्यो कि भन्ने प्रयोग गर्नुभएको छ, त्यो नेपाली भाषाको आफ्नो व्याकरणिक विशेषता होइन होइन। त्यो चाहिँ हिन्दीको कि हिन्दीबाट मान्छेहरूले प्रयोग गरे अथवा अङ्ग्रेजीको द्याटको होइन, त्यो ठाडो उल्था गर्ने ढङ्गले लिएर आए।
अथवा अङ्ग्रेजीको that.
त्यस कारणले मैले चाहिँ जस्तो त्यसमा किनभने होइन, कि को सट्टामा किनभने भन्ने खालका हाम्रा नेपाली नै संयोजकहरू राखिदिने। त्यति गरिएपछि त त्यो सम्पादकको भूमिका निर्वाह हो होइन। त्यसमा मलाई एउटा बडो मेरो रमाइलो अनुभव छ। एउटा चाहिँ यो अनुसन्धान गर्नुपर्ने भएको हुनाले खास गरी यो मनोविज्ञानसँग सम्बन्धित प्रश्नावली बनाउने भनेको थियो। त्यो चाहिँ भुटानी शरणार्थीहरूसँग सोध्नुपर्ने प्रश्नावली नेपालीमा बनाउने भनेर तयार गर्नुभएको थियो उहाँहरूले। उहाँहरू चाहिँ यही चिकित्सा क्षेत्रको साथीहरू हुनुहुन्थ्यो, अलि अगाडिको कुरा है यो। अनि उहाँहरूले त्यो नेपालीमा उल्था गर्नुभयो प्रश्न, किनभने त्यो उहाँहरूको विषय भएको हुनाले मैले त्यसमा उल्था गर्ने कुरा भएन होइन। के तपाईँलाई टाउको दुखिरहन्छ भन्ने खालको प्रश्न थियो होइन। अनि अब अन्तर्वार्ता गर्दा वा प्रश्न गर्दाखेरि त्यो के भन्ने प्रयोग त अङ्ग्रेजीमा अङ्ग्रेजीको तरिकाको प्रश्न भइहाल्यो नि होइन। अनि मैले चाहिँ उहाँहरूलाई त्यो जस्तो के भन्ने हटाइदिन्थेँ होइन। यदिबाट सुरु गरेको हुन्छ नि, इफबाट अङ्ग्रेजीमा सुरु भयो भने यदिबाट नेपालीमा आउँछ, त्यो यदिको कामै छैन होइन।
नेपालीमा।
तपाईँलाई यसो भयो भने के हुन्छ भन्यो भने पुगिहाल्छ नि। यदि तपाईँलाई यसो भयो भने के हुन्छ भने त्यो यदि राख्नुपर्ने अवस्था हुँदैन होइन। संस्कृतमा यदि यद्वाको प्रयोग के हुन्छ भन्दाखेरि त्यो पछाडिपट्टि लगेर त्यसलाई टुङ्ग्याउने अर्थमा अर्थ गाढा गर्ने प्रयोजनको निमित्त मात्रै प्रयोग हुन्छ। त्यो हिसाबले नेपालीमा पनि यदिको आवश्यकता एकदम प्रश्न गर्ने लगायतका ठाउँहरूमा पर्दो रहेनछ। अनि मैले हो त्यो तहसम्मको व्याकरणिक पाटोलाई चाहिँ सम्बोधन गरेर यो सम्पादनको काम चाहिँ अगाडि बढाउँछु।
यो व्याकरणिक कुरा भन्नु हो यहाँले। अब सम्पादनका त विभिन्न चरणहरू हुन्छन् होइन। कसैले चाहिँ अब हाम्रै न्युज रुममा पनि कहिलेकाहीँ हामीले अनुभव गरेको कोही सम्पादक हुन्छन्, उनीहरूलाई व्याकरण आउँदैन क्या। अनि यो पुस्तकहरूको सम्पादनमा नि कहिलेकाहीँ के देखिन्छ भने यो हामीले भोगिरहेको कुरा, सम्पादन कुनै चिकित्सा अथवा कानुनसँग सम्बन्धित कुनै पुस्तक लेख्यो कसैले, सामग्री लेख्यो, अनि यसको सम्पादन चाहिँ नेपाली भाषी खास गरी नेपालीको व्याकरण जान्नेलाई दिइन्छ भन्छ। अनि त्यहाँ चाहिँ अलिकति त्यो अन्तर के देखिँदो रहेछ भने त्यो सम्पादकले चाहिँ व्याकरणिक पक्ष मात्रै हेर्ने कि विषयवस्तु पनि हेर्ने, र यो विषयवस्तुको सम्पादन कतिको महत्त्वपूर्ण हो, व्याकरणको कतिको महत्त्वपूर्ण हो?
यस्तो हुन्छ, विषयवस्तुको त हेर्नै पर्छ। पहिलो पहिलो हेरिने भनेकै विषयवस्तुको हो होइन।
हजुर।
जस्तो अहिले भर्खरै मैले आफैले काम गरिराखेको सन्दर्भमा कस्तो हुने रहेछ भन्दाखेरि यो प्रयोजनपरक भेदको चाहिँ अत्यन्तै ठुलो भूमिका हुँदो रहेछ। म अहिले यो वैदिक वाङ्मयमा न्यायको प्रयोजनपरक भेदको पदावलीहरूको प्रयोग भएको रहेछ कि रहन्छ भनेर अहिले त्यसमा म अनुसन्धान गरिराखेको छु।
हजुर।
त्यो हिसाबले हेर्दाखेरि जस्तो संस्कृत शब्दै हो भने धर्म होइन, न्यायको सन्दर्भमा आउँदा धर्म भन्नु चाहिँ त्यसले दिने अर्थ चाहिँ विशिष्टीकृत हुँदो रहेछ होइन। अब व्यवहार भन्ने शब्द संस्कृतमा नेपालीमा हामी सबै प्रयोग गर्छौँ, तर हामीले अहिले कुन अर्थमा प्रयोग गरिराखेका छौँ भनेर हेर्ने हो भने हामीले व्यवहारलाई सामान्यतया कारोबारको अर्थमा हेरिराखेका हुन्छौँ, होइन, लेनदेनको अर्थमा हेरिरहेका हुन्छौँ।
लेनदेन
तर व्यवहार भनेको त त्यो त्यतिमा सीमित रहने चिज होइन रहेछ, होइन।
मात्र हुँदैन।
अब विवाद हुने प्रश्न आयो भने, विवादको विषयवस्तु रहेछ भने संस्कृतमा चाहिँ संस्कृतको न्याय परम्परामा चाहिँ त्यसलाई चाहिँ व्यवहार भनिँदो रहेछ। त्यसैले अर्थहरू त्यो विषयको सम्बन्धित अर्थ त्यहाँ आयो कि आएन भन्ने कुरा यो सम्पादनमा र अनुवाद दुइटैमा एकदम यसले ठुलो महत्त्व राख्छ। म अनुवाद पनि अङ्ग्रेजी नेपाली, नेपाली अङ्ग्रेजी अनुवाद पनि गर्ने भए हुनाले त्यहाँ पनि म के देख्छु भन्दाखेरि त्यहाँ पनि ठुलो समस्या छ। र केही अनुवादकर्ताहरूले अनुवाद गर्दाखेरि चाहिँ त्यो भाषाको मर्मलाई नै समाप्त पार्नुहुन्छ। अब हेर्ने त अन्ततोगत्वा फेरि के हो भन्नु होला भने विषयवस्तु नै हो।
विषयवस्तु
मूल विषयलाई प्रतिपादन गर्ने कुरामा त्यसको भाषाको अब मैले अघि भनेकै जस्तो प्रयोजनपरक पक्ष हुन्छ, किनभने विज्ञानमा बोलिने भाषा र खेलकुदमा बोलिने भाषा एउटै नहुन सक्छ, होइन।
हुँदैन, फरक हुन्छ।
भनेपछि त्यो विषयगत क्षेत्रको पनि सम्पादन गर्नु पर्यो। सम्पादन गर्दाखेरि अनि त्यहाँभित्रको व्याकरणको कुरा पनि हामीले चाहिँ सँगसँगै हेर्न पर्यो, होइन। भाषाले अनुमति दिन्छ कि दिँदैन भन्ने चिजलाई त हामीले ख्याल गर्नै पर्यो, होइन। पहिलो प्राथमिकता भाषालाई नै राख्नुपर्छ, तर प्रयोजनपरक रूपमा आउने भाषा भएको कारणले सम्बन्धित विषयको विषयवस्तुको सम्पादनको सामर्थ्य छैन भने जस्तो त्यस्तो अवस्था आयो भने म चाहिँ सम्पादन गर्छु भन्दिनँ।
जस्तै विषयवस्तु सम्पादनमै अब पुनर्लेखन पनि हुनसक्छ कहिलेकाहीँ त सम्पादकले, अब लेखकले लेखे त किनभने आखिरमा त्यो सम्प्रेषणीय चिज हो, सम्प्रेषणमूलक भएन भने त्यो सम्प्रेषीय बनाउने काम त सम्पादकको हो।
हजुर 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 हजुर
अनि पुनर्लेखन गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ त्यहाँ भएको चिजलाई काटछाँट पनि गर्नु पर्यो, झिकेर फ्याँकिदिनु पनि पर्यो।
हजुर हजुर हजुर।
यस्तो बेला चाहिँ त्यो सम्पादक चाहिँ सम्बन्धित विषयमा कतिको विज्ञ हुनुपर्ने रहेछ कि के हो, सतही ज्ञानले मात्रै हुन्छ?
होइन, त्यो त यसो हो, जस्तो अन्तर्वस्तुको त्यसभित्र प्रतिपादित विषयवस्तुको बारेमा सम्पादन गर्नका लागि त त्यसको ज्ञान छैन भने त गर्न सकिँदैन, होइन।
हजुर,
अब होइन, सम्पादन गर्नु नै पर्ने भयो भने हो, यो बेला पनि आउँछ नि त कहिलेकाहीँ, होइन। जस्तो उदाहरणको लागि मलाई यो मनोविज्ञानको विषयको सामग्री सम्पादन गर्दैन भन्यो भने मैले के गर्ने त, मलाई त कठिनाइ हुन्छ, होइन।
आउँछ।
म त त्यो विषयवस्तु बुझ्दिनँ भन्ने मलाई लाग्ने अवस्था भयो भने मैले के गर्नुपर्ने हुन्छ भने अलग्गै त्यो विषयसँग सम्बन्धित विषयहरूको बारेमा, त्यसको त्यो प्राविधिक पक्षको बारेमा जानकारी राख्नुपर्छ, होइन। जस्तो उदाहरणको लागि डिसिजन भनेको के, भनेको निर्णय भनेको के भन्ने प्रश्न आयो र तपाईँले चाहिँ मनोविज्ञानको फाँटको सामग्रीमा सम्पादन गर्दै हुनुहुन्छ भने त्यो निर्णय भनेको चाहिँ यो हाम्रो सरकारले गर्ने निर्णय वा कुनै समितिहरूले गर्ने निर्णय भनेको निर्णय जस्तो निर्णय होइन नि त। त्यहाँ त मनोविज्ञानमा त निर्णय त मन सम्बन्धित व्यक्तिले मनबाटै गर्छ नि त। के हो त्यो भन्दाखेरि त्यो चाहिँ अब जस्तो दुईटा छनौट गर्नुपर्ने एकभन्दा बढी विकल्पहरूमध्ये विकल्पको छनौट गर्ने कुरा चाहिँ निर्णय हो भनेर त्यो निर्णयकै बरु त्यहाँ आवश्यक पर्यो भने कोष्टकभित्र राखिदिएर त्यो खोलुवा दिएर अगाडि बढ्नुपर्ने लगायतका कामहरू चाहिँ सम्पादनमा त्यो दखल चाहिँ राख्नुपर्छ।
विषयवस्तु आइसकेपछि त्यसलाई गुणवृद्धि गर्नु पर्यो भन्ने नि छ एउटा। त्यो गुणवृद्धि भन्ने चाहिँ के रहेछ खास?
त्यो जस्तो सम्बन्धित विषयवस्तुको पाटोमा लेखकले अभिव्यक्त गर्न खोजेको चिज, अब यहाँ त हामीले त समग्रमा लेखकलाई पहिले हेर्न पर्यो, होइन, केन्द्रमा त लेखक हुन्छ।
केन्द्रमा त लेखक छ।
लेखकले अभिव्यक्ति गर्न खोजेको चिज के हो पहिले त त्यो चिज चाहिँ थाहा पाउनु पर्यो, होइन। अब लेखकहरूका पनि समस्या छन्। त्यो समस्या के छ भने जो लेखक अनुसन्धानमूलक लेखन पनि अलिकति ध्यान दिएर लेख्छ वा लामो अभ्यासद्वारा, होइन, किनभने लेखनका लागि चाहिने व्युत्पत्ति, अभ्यास, होइन, साधना, प्रतिभा, यी तत्त्वहरूको उपस्थिति कति छ त्यो सम्बन्धित लेखकमा, त्यसमा त्यसको गुण चाहिँ बिम्बित भइरहेको हुन्छ।
प्रतिभा
त्यसलाई अभिवृद्धि गर्नका निमित्त कति योगदान पुर्याउन सकिन्छ त सम्पादकले चाहिँ, होइन। सम्पादकले फेरि उसको सबै विषयवस्तुमा प्रवेश गरेर आफूले आर्जन गरेको सम्बन्धित विषयको ज्ञान त्यहाँ राख्ने कुरा पनि न्यायोचित हुँदैन।
हुँदै हुँदैन त्यो त भयो।
त्यसकारणले उसको भएको चिजलाई अब मैले कतिपय अवस्थामा चाहिँ के गरेको छु यो विषयमा चाहिँ तपाईँको यहाँनिर अलिकति कम्ती जस्तो मैले महसुस गरेँ, विषय म जान्दिनँ, त्यस कारणले तपाईँले नै यसमा चाहिँ अलिकति वृद्धि गरेर पठाइदिनु पर्यो भनेर म त्यो कतिपय सम्पादकहरू के अरे लेखकहरूलाई अनुरोध पनि गर्छु होइन, त्यस्तो अवस्था अनुसार होइन।
ए हजुर।
अब आफूले जानेको जस्तो कानुनतिरको विषय क्षेत्र छ भने अब स्वाभाविक ढङ्गले त्यसमा अलिकति आफूले पनि त्यसको चाहिँ स्तर वृद्धि हुने गरी त्यो पाठकका निमित्त, अब यहाँनिर चाहिँ पाठकीयताको कुरा हुन्छ सम्पादकको भूमिका चाहिँ होइन, पाठकले बुझ्ने बनाउनु पर्यो नि, सम्पादकको काम त्यति हो।
त्यसो भन्दै गर्दाखेरि यो रूपभेदी पनि भन्छन् एउटा सम्पादनको चरणमा, एउटा गुणवृद्धि, अर्को रूपभेदी।
हजुर हजुर हजुर।
रूपभेदी भने चाहिँ के रहेछ खास?
रूपभेद गर्ने भन्ने कुरा चाहिँ मैले यो सम्पादन कौशलको हिसाबले हेर्दाखेरि चाहिँ के देखेको छु भन्दाखेरि हरेक वस्तुको आफ्नै अस्तित्व हुन्छ।
हजुर।
हरेक लेखकले आफ्नो लेखमा त्यो मौलिकताको होइन भन्दैखेरि अहिले घोषणा गरेरै लेख्नुपर्छ नि होइन, यो मेरो ओरिजिनल राइटिङ हो भनेर हाम्रो त यो के भने शोधपत्रहरू लेख्दा पनि त्यो बाध्यता गराइन्छ नि त। त्यस कारणले उसले उसको त्यो सिर्जना हो, त्यो उसले गरेको सिर्जनाको ढाँचा उसैको हुन्छ होइन। अब त्यो केसँग सम्बन्धित हुन्छ भन्दाखेरि अर्को अर्को विषयवस्तुसँग त्यसको तुलना गरेर हामीले हेर्ने आधारमा हो नि त होइन। कुनै पनि कुरालाई पुष्टि गर्नको निमित्त हामीले बिल्कुल कल्पनामा आधारित भएर त गर्न सक्दैनौँ, अर्को त्यसको सापेक्ष केही मापन गर्ने आधार हुन्छ नि।
हजुर।
खास गरी यो के भने समालोचनाको पाटोपट्टिबाट हेर्ने जुन दृष्टिकोण हुन्छ त्यो दृष्टिकोण जब सम्पादनमा प्रवेश गराइन्छ त्यसले चाहिँ के गर्छ भन्दाखेरि त्यो रचनाकारको मौलिक रचनाको स्वरूपलाई चाहिँ प्रष्ट देखिने बनाउनको निमित्त प्रयास गर्छ होइन। त्यसरी उसको विशिष्टता छुट्टिने गरी तरिकाले गरियो भनेदेखि त्यो चाहिँ त्यो एक ढङ्गको रूपमा आउने अन्तर भयो होइन।
हजुर।
अर्को एउटा चाहिँ के हुन्छ भने खास गरी त्यो यतापट्टि यो भाषा साहित्यको फाँटका सामग्रीहरूमा भन्दा कानुनको सिलसिलामा अलि बढी त्यो आकर्षित हुन्छ, किनभने अर्थापनको समस्या रहन्छ होइन।
हजुर।
जस्तो मैले त्यो नेपाली कानुनको नेपालीको किताबमा त्यो पुस्तकमा मजाले हाम्रो संविधानमा गरिएको चाहिँ त्यो सम्पादन विहीनताको कारणले उब्जाएका ऐजरूहरूको पनि चर्चा गरेको छु कि होइन।
हजुर हजुर हो।
हो त्यस्ता चिजहरू पत्ता लगाएर गरियो भनेदेखि चाहिँ त्यो चाहिँ अब रूपको भेदात्मक भयो होइन। अनि अब अझ यता साहित्यतिरकै पाटोको कुरा गर्ने हो भने अब विभिन्न विधा छन् होइन, त्यो विधागत विभाजन छ। अब त्यस सँगसँगै आयामहरू आएका छन्, यी आयामहरूले त्यसलाई कसरी प्रस्तुत गर्छन् लगायतका पाटाहरूबाट एक हिसाबले भन्नुहुन्छ भने अलि बढी शास्त्रीय आधारबाट अगाडि बढियो भने त्यसलाई त्यो ढङ्गले रूपभेदी सम्पादनको रूपमा लिन्छ भन्ने मैले बुझेको छु।
पाठकको कुरा गर्नुभयो यहाँले।
हजुर।
एउटा सम्पादकले त एउटा बालबालिकाको लागि चाहिने किताब पनि सम्पादन गर्नुपर्ने हुनसक्छ, एउटा कुनै साहित्यिक विधाको नाटक अथवा आख्यानको सम्पादन गर्नु पर्यो, अथवा चाहिँ कसैको जीवनी अथवा आफ्नो व्यावसायिक क्षेत्रको समाचार पनि हुनसक्छ, अथवा न्यायसँग सम्बन्धित केही कुरा हुनसक्छ।
पर्छ।
भनेपछि त्यहाँ पाठकलाई चाहिँ कसरी हामीले त्यो सम्पादन गर्दै गर्दा पाठकलाई चाहिँ हामीले कसरी त्यो दिमागमा सेट गरिरहेको हुन्छौँ?
दुईटा कुरालाई ख्याल गर्नुपर्ने हुन्छ। एउटा चाहिँ सूचनामूलक ज्ञानमूलक सामग्रीहरूको सम्पादन गर्ने सन्दर्भमा सकेसम्म बोलचालमा त्यसलाई के कुन तरिकाले बोलिएको हुन्छ, बोलिन्छ भन्ने कुरालाई ध्यान दिनुपर्छ। जस्तो बालबालिकाले नै बुझ्ने गरेको बनाउनको निमित्त त बालबोली नै पनि प्रयोग गर्नुपर्ने अवस्था हुनसक्छ। त्यो चाहिँ त्यो प्रकाशनको त्यो आलेखको विषयवस्तुले एउटा चाहिँ निर्धारण गर्ने भयो। दोस्रो चाहिँ के हो भने त्यो उद्देश्यविहीन त लेखन हुँदैन नि त होइन। अब साहित्य लेख्दाखेरि पनि मान्छेले के हो भने रसास्वादनका लागि लेख्या हुन्छ होइन, आफ्नो आफ्नो अन्तरलाई चाहिँ प्रफुल्ल बनाउनका निमित्त लेख्या हुन्छ, त्यो उसको उद्देश्य हुन्छ। अब त्यसको उसले के चाहेको हो त भन्दा उसले पाठकबाट त्यो कुरा चाहिँ पाठकले पनि त्यो रसास्वादन गरून् भनेर लेख्या हो नि त, उसको उद्देश्य त्यो हुन्छ। त्यस कारणले उनीहरूले रसास्वादन गर्ने गरेको ढाँचामा जाने, जस्तो मैले अरूले गरेको सम्पादनकोमा पनि हेरेको छु होइन, यो शास्त्रीय सम्पादनको हिसाबले संहिताहरूको आदि इत्यादिकोमा भाष्य गर्ने लगायतका कामहरू गर्नेहरूले पनि के गर्दा रहेछन् भन्दाखेरि तल त्यसको चाहिँ त्यो अब मान्छे सबै मान्छे त बुझ्ने हुँदैन होइन, युक्ति भन्ने शब्द प्रयोग गरिएको छ, युक्ति भन्ने के हो भन्दाखेरि सबैलाई अप्ठ्यारो हुन्छ। त्यस कारणले त्यसको सम्बन्धित पाठकलाई त्यो युक्ति भन्ने चिजको अर्थ चाहिन्छ भन्ने चिज सम्बन्धित पाठक जो हो त्यसको प्रस्थान बिन्दुमा बसेर अनि त्यहाँबाट त्यसलाई उपयुक्त हुने गरेको त्यहाँ अर्थ खुलाइदिनु पर्ने अवस्था छ भने अर्थ खुलाइदिने, वा अब वाक्यैमा त्यसलाई सरल गर्न सकिने पनि हुनसक्छ नि।
को हुन्?
जस्तो उदाहरणको लागि भनौँ न, विमर्श भन्ने शब्द होइन, विमर्श भन्ने शब्द अहिले एकदम चाहिँ धेरै चल्तीमा आउँछ, परामर्श भन्ने शब्द पनि बढी प्रयोग गरिरहेको हुन्छन्। त्यो विमर्श भन्ने शब्द नेपाली समाजमा जति सजिलो गरी भिजेको छ त्योभन्दा त सयौँ गुणा बढी भलाकुसारी भन्ने शब्द होइन।
हुनुपर्थ्यो।
त्यो प्रयोग गर्दाखेरि के भयो भन्दा हामीले सुरुमै त्यो परामर्श विमर्श भन्ने जस्ता चाहिँ अब संस्कृत तत्सम शब्दहरू लिएर आयौँ होइन। तद्भवीकृत भएकोमा त्यो अर्थको हिसाबले हेर्नुहुन्छ भने जस्तो चाहिँ त्यो भलाकुसारी भनौँ भने भलो शब्द पनि आछ त्यहाँ होइन, यतापट्टि कुशलताको कुरा पनि गर्छ, त्यो हिसाबले हेर्ने भने त्यहाँ अर्थसङ्गतिको त देखिँदैन। तर रूढ भएको अर्थ चाहिँ के छ त भन्दा भलाकुसारीको जति रूढ भएको अर्थ छ, अन्तर्संवाद गरौँ भन्ने हिसाबले, अन्तर्क्रिया गरौँ भन्ने हिसाबले, वा कुरा बुझाबुझ गरौँ माझामाझ गरौँ भन्ने हिसाबले संवादको एउटा पाटोको बारेमा त्यति चिज चाहिँ यो विमर्शले बोक्दैन, परामर्शले बोक्दैन। तर अब त्यस्तो सम्पादन गर्दा कहिलेकाहीँ के समस्या पर्छ भने लेखकका पनि आफ्ना चाहिँ अडान हुन्छन् हेर्नुहोस्, उसले प्रयोग गर्ने पदावलीको कुरा पनि हुन्छ होइन। मैले यो मनोविमर्श भन्ने शब्द प्रयोग गरेँ र सम्पादन गरेँ, सामग्री सम्पादन गर्दाखेरि केही समय पहिले। पछि के भयो भन्दाखेरि यो मनोविज्ञानकै विज्ञहरूले होइन यो त काउन्सिलिङ भने त परामर्श हो नि, कहाँ यो विमर्श भन्ने शब्दले काम गर्छ भन्ने खालको कुरा गर्नुभयो होइन। अब मलाई पनि त्यतिखेर यो भलाकुसारी शब्द आएको भए मैले अझ राम्रो चाहिँ त्यो सामग्री सम्पादन गर्न सक्थेँ होला। यस्ता चुनौतीहरू पनि त्यहाँ चाहिँ आउँछन् कि
यहाँलाई अब के लाग्छ, लामो समय यहाँले समाचार सम्पादन नि गर्नुभयो, न्युज रुममा नि काम गर्नुभयो, हाम्रा न्युज रुममा चाहिँ यस्ता चिजहरू सिकाइन्छ अथवा चाहिँ यो सम्पादनमा देखिन्छ अखबार, डेली अखबार, लामो लामो स्टोरीहरूमा?
होइन। हाम्रो कस्तो छ मैले बुझेसम्म भन्नुलाई भने हाम्रो पत्रकारिताको पाटो जुन छ नि, अब पत्रकारिताको पाटो पनि के हो भन्नुलाई भने जसरी मैले कानुन क्षेत्रको भने त्यस्तै यो पनि प्रयोजनपरक भाषाको प्रयोजनपरक क्षेत्र हो। त्यस कारणले यहाँ चाहिँ के भयो भने पत्रकारिता पढ्दाखेरि अलिअलि भाषा त पढाइ हुन्छ, तर हाम्रो अब जस्तो मैले नै पनि यो कानुन त पत्रकारिता पढ्नेहरूलाई पनि पढाएको छु कानुनको पाटोपट्टिबाट कुरा गर्दा होइन, अनि त्यहाँ भाषा पनि पढाइ हुन्छ, तर भाषा पढ्ने सन्दर्भमा चाहिँ उहाँहरूको ध्यान चाहिँ यो व्याकरणको जुन गहिराइ हुन्छ त्यो गहिराइमा जाँदैन होइन। त्यो कारणले गर्दा पत्रकारिताको फाँटमा अब सम्पादकले सम्पादन गर्दाखेरि त पत्रकारिताका सिद्धान्तहरूको आलोकबाट गर्ने भयो होइन, त्यहाँ भाषाको पनि भूमिका चाहिँ रहन्छ फेरि होइन। अनि कहिलेकाहीँ चाहिँ जस्तो त्यो समाचारमै पनि के हुन्छ भन्दाखेरि उल्टापाल्टा परेको जस्तो देखिने अवस्था आउन सक्छ होइन। त्यो किसिमको समस्या चाहिँ हाम्रोमा छ। अब कम्तीमा पनि भाषासँग सम्बन्धित केही आधारभूत कुराको बारेमा सरल तरिकाले होइन, जस्तो उदाहरणको लागि हाम्रा वाक्यका प्रकारहरूकै बारेमा पनि अलिकति जानकारी हुने हो भने हाम्रो त्यो पत्रकारिता गर्ने जनशक्तिबाट पनि यो सम्पादनमा चाहिँ गुण अभिवृद्धि हुने अवस्था चाहिँ हुन्छ। अब मैले अघि भने गुण अभिवृद्धि गर्ने एउटा चाहिँ महत्त्वपूर्ण तरिका मध्येमा चाहिँ व्याकरण चाहिँ सम्बन्धित भाषाको व्याकरणको चाहिँ भूमिका हुन्छ नै,
त्यो चाहिँ सम्पादकले जान्नै पर्यो।
जान्नु पर्यो
अब अहिले त फेरि यस्तो पनि छ नि, यो सम्पादनको क्रममा एआईलाई पनि प्रयोग गर्न थाले। अब यहाँ आफै लामो समय अनुवाद पनि गर्नुभयो दुइटै भाषा, अङ्ग्रेजी नेपाली, नेपाली अङ्ग्रेजी। अनि यो एआईको प्रवेशले के असर गरेको छ यो अनुवाद र अनि सम्पादनमा, के देख्नु भएको छ यसको चाहिँ?
होइन।
अलिक कतिपयले त होइन, यो कतिपय यो विकासशील संस्थाहरूले एआई प्रयोग गरेर चाहिँ अनुवाद गरे अनि अनुवादकर्ताहरूको जागिरै पो खाइदिए अथवा कामै भन्ने पनि छ, के भइरहेको छ?
होइन, जागिर खाइ नै सकेको छ, खाइदिए होइन, खाइ नै सकेको छ।
हजुर।
अब अनुवाद यो अब त्यसलाई हामी यन्त्र मेधा भनौँ होला होइन, हामी नेपालीमै भन्दाखेरि चाहिँ त्यो यन्त्र मेधाले गर्ने उसको आफ्नो सामर्थ्यको कुरा आफ्ना ठाउँमा हुन्छ होइन।
यन्त्र मेधा।
तर के चाहिँ गर्दैन त्यसले, यन्त्र मेधाले गर्ने उल्थामा के चाहिँ गर्दैन भन्दाखेरि भाव चाहिँ उल्था गर्न उसले सक्दैन। भाषाभित्र दुईटा पाटा हुन्छन् होइन। अब यहाँ पनि नेपाली भाषाको एकदम जानकार मान्छे हुनुहुन्छ, कम्तीमा पनि चारवटा वृत्तिमा काम गरिराखेको हुन्छ उसले होइन। अभिधामा बोल्या हो कि त्यो होइन, लक्षणमा बोलेको हो कि, व्यञ्जनामा बोल्या हो कि, तात्पर्यमा बोल्या हो कि, ती आयामहरूको बारेमा त चाहिँ यो यन्त्र मेधा त जानकार छैन होइन। त्यो कारणले गर्दाखेरि के हुन्छ भने उसले चाहिँ सबै चिजलाई एकै ठाउँमा ल्याइदिन्छ। अब परिणाम के हुन्छ भन्दा त्यो उल्था चाहिँ एउटा भन्न खोजेको अर्कै आउने अवस्था चाहिँ हुन्छ। त्यस कारणले अब जागिर खाएको छ, मान्छेहरूका लागि रोजगारीबाट वञ्चित गरेको छ, त्यो आफ्नो ठाउँमा छ होइन। अब त्यसैमा निर्भर हुने मान्छेहरू पनि फेरि अब बढ्दा छन् होइन, त्यसलाई पनि अब अन्यथा भन्न सकिँदैन। त्यस कारणले मैले देखेको चाहिँ के हो भन्दाखेरि मानव जुन यो स्वाभाविक र प्राकृतिक ढङ्गले मानवको जुन चेतना छ, यो चेतनालाई सर्वोपरि राखेर मात्रै यो खालको अभ्यासहरूलाई अगाडि बढाउनुपर्छ। अब भोलि त सम्पादन पनि उसैले गर्दैला होइन। सम्पादन गर्दाखेरि त उसले आफ्नो यान्त्रिक तरिकाले गर्ने हुन्छ। अर्थात् मैले भन्न खोजेको कुरा के हो भने यान्त्रिकै हुन्छ, यन्त्र मेधा प्रयोग भएर आएको सामग्री त्यसको उपज चाहिँ यान्त्रिकै हुन्छ।
यान्त्रिकै हुन्छ।
तर एउटा राम्रो कुरा त्यसको के छ भन्दाखेरि नजानिएको भाषाको सन्दर्भमा भने, आफूले नजानेको भाषाको सन्दर्भमा भने होइन, अब जस्तो उसले कति निवेश प्राप्त गरेको छ त्यही आधारमा उसले पनि विश्लेषण गर्ने हो। जस्तो नेपाली भाषाको हाम्रो अहिले पनि गर्दाखेरि उसले गर्ने भनेको त्यही हिन्दीको अङ्ग्रेजीको द्याटलाई कि अथवा चाहिँ क्युकीलाई कि भन्ने बनाएर लिएर आउँछ होइन। किनभने उसँग त्यसका चाहिँ व्यवस्थित ती भाषाहरूको चाहिँ व्यवस्थित व्याकरण, अलि बढी मानक व्याकरणको अवस्था छ। नेपाली भाषाको समस्या चाहिँ के हो भन्नु भने नेपालीमा मानक व्याकरण भनेको के हो भन्ने चिजमै हाम्रो चाहिँ अन्यल छ, हाम्रा बिचमा मत भिन्नताहरू छन्।
अन्यल छ।
हामी चाहिँ एक आपसमा चाहिँ के भने आफ्नो विद्वतालाई सिद्ध गर्नका निमित्त होइन मोटो नै लेख्नुपर्छ वा पातलो नै लेख्नुपर्छ भन्नेमै एकदम द्वन्द्वरत छौँ अहिले।
यहाँले गर्नुभएको पछिल्लो एउटा कृति छ हामीसँग, यो दृष्टिबिम्बमा ब्राजाकी भन्ने।
हजुर
यो कृतिको सम्पादनको र यसको अलिकति पृष्ठभूमि, किनभने यो मोटो छ किताब 634 पेजको, सम्पादक हजुरको नाम छ रवीन्द्र भट्टराई।
हजुर,
यो कसरी यो सम्पादन गर्दाको केही चिजहरू अलिकति, यो कस्ता सामग्री छन् र एउटा सम्पादकले यो गर्दाखेरि कति चाहिँ दिमाग ख्याउनु पर्यो, यो चाहिँ अलिकति यो व्यावहारिक कुरा गरौँ न यसमा चाहिँ।
यो चाहिँ के छ भन्दाखेरि अब मनु ब्राजाकी नेपाली साहित्यको हिसाबले भन्यो भने नेपाली साहित्यको इतिहासमा अब एउटा अविस्मरणीय रहने गरेको पात्र हुनुहुन्छ र उहाँका रचनाहरू कालजयी प्रकृतिका देखिन्छन् होइन। त्यो हिजो उहाँ हुँदैखेरि पढ्दा पनि ती त्यतिखेरको सन्दर्भसँग मिल्दा थिए, अहिले पढ्दाखेरि पनि अहिलेको सन्दर्भसँग मिल्ने गरेका छन्।
मिल्छ, अहिले पनि मिल्छ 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 मिल्छ।
त्यो कालजयी प्रकृतिको रचना गर्ने विशेष गरेर उहाँका छोटा कविता अनि यो कथा अनि गजल होइन, यो फाँटमा उहाँको एकदम चाहिँ ठुलो प्रभाव रहेको इतिहास अब हामीले साहित्यको इतिहासमा पढेकै विषयवस्तु भयो।
कथा, गजल, साहित्यको इतिहासमा त्यो पढिन्छ। हजुर।
त्यो आधारमा अब यो चाहिँ कोलोराडो बस्ने नेपाली साहित्यका नेपाली भाषाका केही साथीहरूले यो यस्तो सामग्री निकाल्न पाए हुन्थ्यो, ब्राजाकीका कृतिहरूमाथि गरिएका समालोचनाहरूको एउटा चाहिँ सङ्ग्रहको रूपमा सामग्री निकाल्न पाए हुन्थ्यो भन्ने खालको कुरा राख्नु भएर त्यसको सम्पादन गर्ने काम चाहिँ तपाईँले गरिदिँदाखेरि हुन्थ्यो भन्ने खालको उहाँहरूले आग्रह गर्नुभयो। अनि मैले एकदम अब म यस्तो यस्तो राम्रो एउटा चाहिँ कालजयी साहित्यकारको साहित्यकारमाथि राखिएको चिजको यसको अभिलेखीकरण हुनु आवश्यक छ भन्ने चिज मलाई पनि लागिराखेको थियो। त्यही सिलसिलामा विमल अधिकारीजीले विशेष गरेर उहाँले स्नातकोत्तर पनि ब्राजाकीलाई नै बनाएर उहाँको शोध अगाडि बढाउनु भएको, त्यो भावनाले उहाँमा अलि बढी छाप परेको हुनाले विमल अधिकारीजीकै पहलमा त्यहाँ कोलोराडोको अरू नेपाली साहित्य अनुरागी साथीहरूसँग सरसल्लाह भएपछि अनि मलाई यो अनुरोध आयो सम्पादनको लागि होइन। झन्डै झन्डै 3 वर्ष सम्पादनमा खर्च गरियो। यो बडो एक हिसाबले भन्ने हो भने चाहिँ कस्तो भन्दाखेरि हात्तीको सन्तान उत्पादन भए जस्तो गरी लामो समयले लियो।
हजुर, कारण चाहिँ के होला? किनभने त्यो विषयवस्तु धेरै भएर कि अथवा
यस्तो भयो, आधिकारिक स्रोत प्राप्त गर्नुपर्ने होइन, आधिकारिक स्रोत प्राप्त गर्नुपर्ने, त्यसको संयोजनको काम अब कोलोराडोमा बसेर नेपालबाट गर्नुपर्ने भएको हुनाले विमलजीलाई एकदम ठुलो सकस त्यसले बनाएको थियो। उहाँले सामग्री बटुल्दै बटुल्दै दिँदै दिँदै लिएर जानुभयो। झन्डै झन्डै 1 वर्ष जति हाम्रो त्यो सामग्री सङ्कलनको सिलसिलाबाटै गुज्रियो।
हजुर।
अनि अर्को वर्ष अब त्यसको सम्पादनको सिलसिला सुरु गरियो। सम्पादन गर्दाखेरि त अब के हो भन्दाखेरि अरूले लेखिसकेको चिज, अब यो कस्तो अप्ठ्यारो विषय छ यो चाहिँ भने, पहिलो कुरा त कृति लेखकले कृतिमा लेखेको कुरा आयो, अनि त्यसमाथि चाहिँ समालोचना गरेर लेखेका समालोचकहरूको कुरा भयो नि त यो। अनि समालोचकहरूले लेख्दाखेरि पनि अत्यन्तै सावधानी र सचेततापूर्वक लेख्नु भएको छ। सर्जक आफै के छ भन्दाखेरि साहित्यको लेखनको पाटोपट्टिबाट भन्ने हो भने एकदमै मिहिन तरिकाले लेख्ने प्रकृतिको हुनुहुन्छ। अनि उहाँमाथि गरिएका समालोचनाहरू पनि प्राज्ञिक बौद्धिक प्रकृतिका समालोचकहरूबाट आएका छन्। अब त्यहाँ त दुईटा लाइनमा कुरा चलाउनलाई पनि के हुन्छ भन्दाखेरि कठिनाइ पर्छ नि त होइन, सोच्नै पर्यो।
सोच्नु पऱ्यो, पटक पटक सोच।
फेरि आपत्ति आउन सक्छ उहाँहरूको होइन। अब एकजनाको त पछिल्लो चरणमा आएपछि एकजना समालोचकको एउटा समालोचना यसमा समावेश गरिएन। किन गरिएन भन्दाखेरि उहाँले विमलजीसँग कुरा गर्नुभयो, मैले मेरो सम्पादकीय सीमा उहाँलाई बताएँ। जस्तो अब सबैजसो समालोचकहरूले के गर्नुभएको थियो समालोचनामा, उहाँहरूका समालोचनामा भन्दाखेरि लेख्नु भएको त ब्राजाकीको सबै व्यक्तिगत यदि जीवनी सबै थोक लेखिया हुन्छ त्यहाँ, त्यो सबैलाई सबैमा राख्ने हो भने चाहिँ यो कृति चाहिँ 1500 पृष्ठको हुन्छ होइन।
जीवन जीवनी।
अनि त्यो पाठकलाई त न्याय भएन होइन, पाठकलाई न्याय हुने गरी यसलाई चाहिँ छाटकाट गर्नुपर्छ भन्ने भएपछि एकजना कृति यो समालोचकले चाहिँ होइन मेरो त्यो खण्ड हेरी त्यसरी त्यसमा राख्नुहुन्न भने मेरो नछाप्नुहोस् भन्नुभयो। अनि हामीले पनि ल ठिक छ तपाईँको हामी नछाप्दैनौँ भनेर उहाँलाई बाहेकै गर्नुपर्ने अवस्था आयो। अरू चाहिँ लेखकहरू चाहिँ अगाडिको खण्डलाई चाहिँ एकै ठाउँमा समायोजन गरेर लिएर जाने कुरामा सहमत हुनुभयो र यो जुन कृति हो, कृतिका पुरुषको आफ्नो जीवनी र उहाँका कृतिहरूको पूर्ण विवरण लेखिने भयो त्यो एउटा खण्डमा होइन। त्यसो गर्दा ती सबैतिरबाट संयोजन गरेर थप चाहिँ त्यसका आधिकारिक स्रोतहरू उहाँका अब आफन्तहरू उहाँकाहरूबाट पनि थप सूचना लिने सिलसिलाले पनि अलिकति समय लियो, आधिकारिक सूचना प्राप्त गर्नु पर्यो। त्यो हिसाबले अर्को एक वर्ष पनि झन्डै झन्डै त्यो सम्पादनकै लागि खर्च गरियो। तेस्रो वर्षमा आएपछि उहाँहरूको त्यो प्रकाशन गर्ने स्रोतको संयोजन गर्ने कुरा चाहिँ अलिकति त्यसले समय लियो। त्यो चाहिँ सम्पादनका लागि खास समय लिएको अवस्था होइन, तर 2 वर्ष चाहिँ करिब करिब यो कृति सम्पादन गर्नमै खर्चिएको छ।
भनेपछि यसमा तपाईँको एकरूपता होला, एउटा चाहिँ तपाईँको एउटा त्यो शैली पुस्तिकाको निर्धारण पनि गर्नु होला होइन? यो त किनभने हरेक ठाउँमा लेखिएका, हरेक प्रकाशनमा छापिएका अथवा सङ्कलित रचना पनि हुन सक्छन्, त्यस्तोलाई चाहिँ कसरी व्यवस्थित गर्ने?
हजुर होइन, अब दुईटा कुरा गरिएको छ। जस्तो लेखक सम्बन्धित समालोचकहरूसँग अनुमति मागेर त्यो जे त्यहाँ छापिएको छ त्यसमा त त्रुटि देखियो नि त, अहिले आएर देखियो नि त, त्यो त्रुटि भएको चिज त सच्याउने होला नि त भन्ने ढङ्गले उहाँहरूसँग विमर्श गरियो र उहाँहरूले त्यो त सच्याएरै गरौँ भन्ने खालको कुरा गरिसकेपछि स्रोत त्यही नै रहने भयो होइन, आधिकारिक स्रोत त्यही नै रहने भयो। तर यो जुन अनुसन्धान पद्धतिमा गरिने समालोचना को उहाँहरूको लेखाइलाई जस्ताको तस्तै हामी चाहिँ जुन मौलिक उद्धरण गर्नुपर्ने नियम छ नि हैन, अशुद्ध छ भने अशुद्धै राखिदिनुपर्छ भन्ने, त्यो चाहिँ त्यसको चाहिँ पालना यसमा गरिएको छैन। यसमा सच्याएर नै हैन शुद्ध रूप जे हुने हो त्यही नै यसमा राखिएको छ। त्यो हिसाबले पनि के छ भन्दाखेरि यो सम्पादनमा चाहिँ एउटा नयाँ आयाम आएको छ हैन।
जस्तै के हो त्यो चाहिँ?
त्यो जस्तो भनौँ न, हामी सामान्यतया यो वैज्ञानिक तरिकाले लेखन पद्धतिलाई अगाडि बढाउँदाखेरि के गर्छौँ भन्दाखेरि कसैको पनि लेखबाट कुनै पनि सामग्री लियो भने त्यहाँ गल्ती छ भने गल्ती नै जस्ताको तस्तै बिचमा कोष्टकभित्र प्रश्न चिन्ह राखेर चाहिँ प्रस्तुत गर्नुपर्छ भन्ने छ नि त। त्यो चिज चाहिँ यसमा गरिएको छैन। यसमा चाहिँ के गरिएको छ भने सच्याउनु पर्ने ठाउँमा सच्याएर नै त्यसको लेखनलाई
आधिकारिकता बढेको छ।
अगाडि बढाइएको छ।
अब यो ब्राजाकी को रहेछन् यो किताब पढ्दाखेरि कसरी बुझ्ने यो हजुरले यति लामो गर्दाखेरि? किनभने यहाँ चाहिँ उहाँको यो कथा, त्यसपछि है भन्नु छोटा कविता, गजल, उहाँको व्यक्तित्व सबै पक्कै पनि यहाँले अब पछिल्ला पुस्ताका चाहिँ यहाँ देख्छु मैले गजलमा बाँचेका मनु ब्राजाकी, सुस्मिता बजगाई, ती चाहिँ भर्खर जेनजी पुस्ताकै हुन्। त्योदेखि लिएर यहाँ ज्ञानुबकार पौडेलदेखि लिएर भनौँ न नाम चलेका के अरे समालोचकहरू पनि यहाँ हुनुहुन्छ। जस्तै सुरेश हाचिकाली हुनुभयो, ज्ञानु अधिकारी, प्राध्यापक डाक्टर महादेव अवस्थी, प्राध्यापक डाक्टर मुरारी प्रसाद रेग्मी, यी सिद्धहस्त व्यक्तिहरूले चाहिँ उहाँलाई चिनाएका छन् एक हिसाबले उहाँको व्यक्तित्व र कृतित्वबारे। तपाईँलाई चाहिँ कस्तो लाग्यो यो ब्राजाकी के रहेछन् र किन पढ्ने?
ब्राजाकी मलाई के लाग्छ भन्दाखेरि देवकोटाले भन्दा बढी जीवन बोध गरेका स्रष्टा हुन्। मेरो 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 बुझाइमा देवकोटाले पनि जीवनबोध गर्नुभएको थियो हैन।
हजुर।
नेपाली साहित्यमा उहाँको भूमिकालाई हेर्ने हो भने उहाँले जीवनबोध गर्नुभएको थियो र उहाँको लेखनमा लौकिक पक्ष भन्दाखेरि शास्त्रीय पक्ष बलियो रहँदै आएको थियो देवकोटाकोमा।
देवकोटाकोमा
तर ब्राजाकीकोमा के देखिन्छ भन्दाखेरि अहिले चलन चल्तीमा रहेको हिसाबले भन्ने हो भने एउटा जमिनदारको सन्तान आफूलाई भुइँ मान्छेको रूपमा प्रस्तुत गरेर अगाडि बढ्छ र उसलाई भुइँ मान्छेभन्दा माथिको मलाई कसैले नभनुन्, माथिको रूपमा लिँदै नलिउन्, म त्यस्तो एउटा चाहिँ त्यो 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 लोकेषणा बमोजिमकै पात्रको रूपमा मैले बाँच्नुपर्छ र म सादा जीवन बाँच्नुपर्छ, मेरो जीवन चाहिँ सादा हुनुपर्छ भन्ने त्यो सादगी जीवनको बोध जुन छ त्यो चाहिँ नेपालका अरू साहित्यकारहरूमा त्यस्तो देखिँदैन।
लोकेसणा भन्छ नि। यस्ता साहित्यकारको बारेमा फेरि तपाईँले अहिले पनि भन्नुभयो कोलोराडोका साथीहरू खास गरी विमल अधिकारी चाहिँ यसमा चाहिँ निकै साधनापूर्वक लागेको देखिन्छ।
हजुर,
एउटा व्यक्तिले मात्रै गर्नुपर्ने हो र यता अलि कुनै संस्थागत रूपमा अथवा सरकारको तर्फबाट यिनका योगदानको बारेमा अथवा कुनै विद्वत वृत्ति अथवा एकाडेमीहरूले गर्नुपर्ने काम होइन
होइन, राज्यले गर्नुपर्ने हो। राज्यले नगर्दाखेरि राज्यको स्रोत परिचालन गर्ने प्रज्ञा प्रतिष्ठान लगायतकाहरूले गर्नुपर्ने हो। अब सम्भवतः दुईटा कारणले गर्दाखेरि यो विमलजीले आफ्नो पहल गर्नुको पछाडि मैले दुईटा कारण के भने जब तपाईँले नजिकबाट चिन्नुहुन्छ नि प्रतिभालाई, त्यो प्रतिभाप्रति चाहिँ तपाईँको श्रद्धा चाहिँ अत्यन्तै उत्कृष्ट हुन्छ। विमलजीको यो ब्राजाकीप्रतिको निष्ठा चाहिँ त्यो किसिमको हो, किनभने उहाँले जुन स्नातकोत्तर गर्दाखेरि उहाँसँग सङ्गत गर्नुभयो अनि साथ पनि दिनुभयो होइन। त्यो ब्राजाकीले यो समकालीन प्राधिकार, साहित्यिक प्राधिकारहरूका ठाउँमा कहाँ कहाँ जानुभयो, जस्तो प्रज्ञा प्रतिष्ठानमा जानुभयो, आफ्नो कृति दिनुभयो, त्यो कृति नै हरायो। अब त्यो कसको नाममा कहिले निक्लिन्छ हेर्नुहोस् होइन। यो ब्राजाकीको मैले यो सम्पादन गर्नु, मैले गर्नुपर्छ भन्ने चिज चाहिँ के हो भन्दाखेरि नेपाली समकालीन समाजमा साहित्यमा पनि चोरी, चकारी, धोर्त्याई भन्छन्, यी सबैको भूमिका छ है, यो भ्रष्ट छ है, नेपाली बौद्धिक समाज पनि भ्रष्ट नै छ भन्ने चिज चाहिँ यो कृतिले बोल्ने, आफै बोल्ने भएको कारणले गर्दा यो चिजमा इतिहासमा यो अभिलेख रहनुपर्छ भन्ने लागेर मैले चाहिँ त्यस कारण यो चिजमा म तपाईँहरूलाई सहयोग गर्छु भनेर उहाँहरूलाई भने होइन।
भन्छन्
अब नेपालबाट जानुभएको, कोलोराडोमा बस्नुभएको साथीहरूको त्यहाँको औसत आम्दानीले हामी त अलि उदार मनै जात त हो नि त नेपाली जाति, त्यो भएको हुनाले उहाँहरूले अब यसको यो छाप्नका निमित्त एकजनाले म कस्ट यसको लागत बिहोर्छु भन्नुभयो, अर्कोले यो यतापट्टिको चाहिँ टङ्कन लगायतका उसमा लाग्ने भयो होइन।
हजुर।
अब मैले यो सम्पादनको जिम्मेवारी लिएँ। यो ढङ्गले यो चाहिँ के हो भन्दाखेरि यो नागरिक तहबाट इतिहास मेटिन दिनु हुँदैन भन्ने अभियान अन्तर्गत यो रूपमा आयो होइन। अब गर्नुपर्ने त वास्तवमा नेपाल सरकारले हो, नेपाल सरकार त गर्छै के र। जस्तो म नेपालका केही मान्छेहरू जस्तो मनु ब्राजाकी पनि त्यसमा पर्छन् कि, देवकोटा, मनु ब्राजाकी, राजा जयपृथ्वीबहादुर सिंह, यी मान्छेहरू चाहिँ कस्ता हुन् भन्दाखेरि यिनीहरूले देश र जनता प्रति कहिले पनि धोका दिएनन् के होइन। जय पृथ्वीबहादुर सिंहकै तपाईँ हेर्नुहोस् न, त्यस्तो त्यो बेलामा यो दोस्रो विश्वयुद्ध हुनुभन्दा अगाडि, पहिलो विश्वयुद्ध पछाडि संयुक्त राष्ट्रसङ्घ चाहिँ अब के अरे यो लिग अफ नेसन भन्नेले चाहिँ काम गर्न सक्दैन, त्यसका कारणहरू यी हुन्। यो जहिलेसम्म यो मानववादी चेतना हामीले अभिवृद्धि गर्दैनौँ तब हुँदैन। ती मान्छेका कृतिहरू त नेपालीमा उनले अङ्ग्रेजीमा निकालेका 1928 का, त्यो त नेपालमा नेपाली सरकार, नेपालको सरकार यी प्रतिष्ठानहरूले निकाल्दैनन्। अब अहिले बल्ल सुनिएको छु प्रज्ञा प्रतिष्ठानले निकाल्दैछ अरे त्यसको नेपाली उथा है, त्यो चाहिँ निक्लिएपछि हेर्न पर्ला होइन। यो पाटोमा यो छायामा परेका मान्छेहरू पर्ने भएको कारणले गर्दाखेरि पनि मलाई लाग्छ कोलोराडोका अरू साथीहरू पनि अलिक बढी उत्साहित हुनुभयो गर्नुभयो।
विदेशमा बसेर पनि यो काम भइरहेछ, यो छ। हस्, यहाँले यो सम्पादनको सैद्धान्तिक कुरा अनि आफ्नो लामो अनुभव, व्यावहारिक कुराहरू, साथै पछिल्लो कृति यो दृष्टिबिम्बमा राजा कि जुनमा यहाँले चाहिँ अब 3 वर्ष लागेर आफ्नो चाहिँ त्यो सम्पादन कौशल
दुई वर्ष चाहिँ लागेको छ।
अनि त्यो सबै प्रयोग गर्नुभएको छ। यो कृतिको लागि यहाँलाई बधाई भन्दै यहाँसम्म आएर यो कृतिका बारेमा, सम्पादनका बारेमा जे जति आफूलाई लागेका कुराहरू र हाम्रा आदरणीय दर्शक श्रोताहरूका लागि केही उपयोगी चिजहरू पकाइदिनु भयो भन्ने लाग्छ, त्यसका लागि धेरै धेरै धन्यवाद छ।
मेरो तर्फबाट पनि यहाँहरूलाई धन्यवाद, किनभने यहाँहरूले मलाई बोलाइदिनु भयो र यो एउटा चाहिँ महत्त्वपूर्ण एक हिसाबले भन्नुहुन्छ भने हाम्रोमा मैले त्यहाँ शब्द प्रयोग गर्दा कृति पुरुष भनेको छु। कृति पुरुष मात्रै होइन, उहाँ एक हिसाबले कालजयी युग पुरुष पनि हो। उहाँको बारेमा यो विषयमा यहाँ आएर यसरी कुरा गर्न पाउँदा म यहाँहरूप्रति आभारी छु।
हस्।
धन्यवाद।